देउरानीको यस्तो षड्यन्त्र तिरली लिन जान्छु भनेर राति नै उठेर हिँडेको देख्न सकिन्छ। तर देउरानीको अर्कै रूप गरेर भूतले चाहिँ भनेको हुन्छ, हेर देउरानी त जान हुँदैन, हेर कान्छी त गइस् भने अनर्थ हुन्छ, तँलाई मार्न पनि सक्छन् भनेर चाहिँ उसको आत्माले एउटा भनेको देख्न सकिन्छ। तर देउरानीले नै म राति नै गएर लिएर आउँछु भनेर भनेकी हुन्छन्, दिदीलाई खुसी दिन्छु भनेकी हुन्छन्। तर दर्शकबिन जब ढोका खोल्छिन् एउटा भूत देखिन्छ सेतो कपडामा। देउरानी भने डराइरहेको देख्न सकिन्छ। के भयो होला यहाँ, कसो भयो होला भन्दै डराउँछिन्। त्यो डराइरहेको बेलामा भने देउरानी निराशपनमा हुन्छन्। तर दर्शकबिन देउरानीले साँच्चै अब त्यहाँ जित गरेर तिलरी लिएर आउलिन् त भन्ने कुरा हजुरहरूको मनमा लागिरहेको होला। त्योभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हो दर्शकबिन, देउरानी सिरियलमा नयाँ कथा आइसकेको छ। अब भूतले नयाँ तर्साउने कथा आएको छ। तपाईँलाई कतिको मनपर्छ त देउरानी सिरियल, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त त्यो पनि कमेन्ट गर्नुहोला। र साथै अब देउरानीको नयाँ एपिसोडमा देउरानीले आफ्नो दिदीको तिलरी लिएर फर्काउनु पर्छ भन्ने कुरा देखाउनै पर्छ। तर रामले पनि एउटा कुरा अफवाह फैलाइरहेका छन् है, त्यो ओरिजिनल सुन हुँदा हुँदै पनि त्यो त मैले डुप्लिकेट सुन बनाइदिएको थिएँ भनेर चाहिँ भनेका छन्। हो दर्शकबिन, यस्तै कथाहरूमा मोडै मोड मोडै मोड लिएर आएका छन् देउरानी सिरियलमा, हेर्दा पनि रमाइलो लाग्नेछ। तपाईँहरूले कुन कुन ठाउँदेखि देउरानी सिरियल हेर्नुहुन्छ, कतिको रमाइलो लागिरहेको छ, देउरानीमा अब कस्तो कथा ल्याउनु पर्छ त भन्ने लागेको छ त यसै कमेन्ट बक्समा पनि भन्न सक्नुहुन्छ र त्यही अनुसारको कथावस्तु पनि आउनेछ। तर दर्शकबिन, कथाले भने त्यहाँ मन त यति छोएको छ तपाईँहरूलाई के भनौँ। देउरानीले भूतको अगाडि जाँदाखेरि डराएको त दृश्य हेरिरहँ हेरिरहँ जस्तो हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो त आजको एपिसोड चाहिँ? देउरानीले चाहिँ जब ठ्याक्क लगाएर ढोका खोल्छिन् नि, ढोका खोल्ने बित्तिकै छ्याट्ट गरेर पछाडि हेर्छिन्, भूत भनेर डराउँछिन्। डुकडुक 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 मन हुन्छ देउरानीको पनि। जब चाहिँ एकदम कमेडी मोड आउँछ कि त्यहाँ चाहिँ हामीले हेर्दाखेरि के भयो होला, अब त देउरानीले कसो गर्छिन् होला। उता रामले पनि गाउँभरि अफवाह फैलाएको चाहिँ एक नम्बर, ओरिजिनल सुन हुँदा हुँदै पनि त्यो त मैले किन्न नसकेर डुप्लिकेट सुन लगाइदिएको थिएँ भनेर चाहिँ अफवाह फैलाएका छन्। तर त्यो चाहिँ एउटा जुन दुश्मन छ नि, हो त्यसले चाहिँ के सोची चाहिँ उसँग छ नि त सुन त, किनकि उताबाट त मागेर यता लिएको छ। तर उसलाई मनमा लागिसक्यो त डुप्लिकेट सुन रहेछ, अब मैले यो फर्काउनु पर्छ भन्ने कुरा चाहिँ उसको दिमागमा लागिसकेको छ। तर दर्शकबिन, रामले पनि एउटा कमेडी मोडमा लिएर गएका छन्। यता राधे पोइ पनि लास्टै सुतिरहेको दृश्य चाहिँ देख्न सकिन्छ। देउरानी भने टापाटप रातारात भाग्न थाल्दाखेरि चाहिँ यो दृश्य देखियो। हो दर्शकबिन, अब चाहिँ लाइक र कमेन्ट र सेयर गर्नु है, फलो चाहिँ नगर्न बिर्सिनु होला।